आदरणीय सम्पूर्ण तुला राशिको व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल तुला राशिको असार महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त असार महिनाभरि तपाईहरूको लागि आकाशमा घुमिरहेका नवग्रहहरूले के कस्तो खालको शुभ या अशुभ फलहरू दिइरहेका छन्, आज हामी त्यो विषयमा चर्चा गर्छौँ। असार महिनामा तुला राशिको शुभ दिनहरूको बारेमा चर्चा गर्छौँ। शुभ गतिहरू कुन कुन गतिहरू राम्रा छन् र अशुभ गतिहरू कुन कुन छन्, आज शुभ अशुभको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर तपाईको हामी तुला राशिको समग्र अवस्था के छ त्यो विषयमा हामी चर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ, स्वदेश तथा विदेशबाट डाइरेक्ट यो वाट्सएपमा म्यासेज गर्नुहोस् र आफ्नो ग्रहदशा, चिना कुण्डलीहरू विश्लेषण गराउन सक्नुहुन्छ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, असार महिनामा तपाईको मान सम्मान, पद र प्रतिष्ठा कस्तो रहन्छ र तपाईको गरिरहेको कर्म र तपाईको पेसा व्यवसायमा अवस्था कस्तो रहनेछ, तपाईको समग्र व्यक्तित्व र जीवनको बारेमा आज हामी चर्चा गर्छौँ। मान्छे हो, जीवनमा पैसा त चाहिन्छ, धन कमाउनु पर्यो। हामी जागिरी गर्छौँ, विदेश छौँ, व्यापार गर्छौँ, होइन, केही न केही काम गरिरहेका छौँ। असार महिनामा तुला राशिको धनको अवस्था कस्तो छ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी यहाँहरूको माझमा विशेष गरेर दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहन्छ, वास्तवमा हामीले दाजुभाइ दिदीबहिनीसँगको साथ र सहयोग हुन्छ कि हुँदैन, साथीभाइको सहयोग हुन्छ कि हुँदैन, यी विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले 2083 सालको असार महिनामा दाजुभाइ दिदीबहिनी साथीभाइ आफन्त सबैको साथ र समर्थन कस्तो रहन्छ, यो विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी 2083 साल असार महिनाको तपाईको लागि सुख सुविधा, घर गृहस्थी के कस्तो रहनेछ, यी विविध विषयवस्तुको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र तपाईको लागि सवारी साधन फाप्ने नफाप्ने कस्तो रहन्छ त्यो विषयमा पनि चर्चा हुन्छ। विशेष गरेर हाम्रो विवाह पश्चात सन्तानहरू हुन्छन्, तपाई विवाहित हुने तुला राशिहरूको लागि सन्तानको साथ सहयोग कस्तो रहन्छ, विद्यार्थी भाइ बहिनीहरू अन्य व्यक्तित्वहरू अध्ययन कस्तो छ, शिक्षाको अवस्था कस्तो छ र आफूभित्र रहेको सिप क्षमता ज्ञानहरू बौद्धिकता कस्तो छ त्यो विषयमा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी हाम्रो जीवन हो, कहिलेकाहीँ स्वास्थ्यमा गडबड हुन्छ, स्वास्थ्यको अवस्था, हाम्रा शत्रुहरू पनि हुन्छन्, शत्रुहरू, मुद्दा मामिलाको अवस्था, यी विविध विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी हाम्रा पार्टनर हुन्छन्, हाम्रो जीवनसाथी हुन्छ, हाम्रा साथीभाइ हुन्छन्, पार्टनरसँगको सम्बन्ध, वैवाहिक जीवनको सम्बन्ध, प्रेमको सम्बन्ध, यी विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। मान्छे हो, कहिलेकाहीँ यात्रामा दुर्घटना हुन्छ, चोटपटकको अवस्था कस्तो छ त्यो विषयमा पनि हामी तुला राशिको चर्चा गर्छौँ। खोज अनुसन्धान, आन्तरिक कुराहरू पत्ता लगाउने कुराहरूमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईहरूको भाग्यको अवस्था कस्तो रहन्छ, विशेष गरेर शैक्षिक अवस्था, उच्च शिक्षा, उच्च ज्ञानहरू, गुरुजन मानिजन, धर्म संस्कार र विशेष गरेर आफ्नो कला साहित्य मनोरञ्जनको कुराहरू पनि हामी चर्चा गर्छौँ। र त्यसैले सामाजिक तथा तपाईँको चाहिँ आफ्नो कर्म, आफ्नो व्यक्तित्वको कुराहरू पनि तुला राशिको रहन्छ। वास्तवमा हामी जागिरीमा छौँ, हामी व्यापार व्यवसायमा छौँ, हामी कुनै पनि कामहरू गर्छौँ, विदेश हुन्छौँ, त्यसरी तपाईँको कर्म कस्तो छ, नाम दाम इनाम र प्रतिष्ठा र कर्म र सरकारी राज्य पक्षबाट हामीले पाउने सुविधाहरू सेवाहरू तुला राशिको के छ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईँको माझमा हामी एकादशम भाव, जहाँ आम्दानीको अवस्था, हिजोको दिनमा मेहनत गर्नुभयो र असार महिनामा झनै मेहनत गर्नुहुन्छ, मेहनतको प्रतिफल के छ, आम्दानीको अवस्था के छ, हामीले कमाउनु पर्ने, हामीले ल्याउनु पर्ने, हामीले जमाउनु पर्ने धनको अवस्था कस्तो छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। र त्यसैगरी वैदेशिक रोजगार, विदेश अथवा घरभन्दा बाहिर नोकरी, पेसा, व्यवसाय, कर्म गर्नेहरू तुला राशिको अवस्था कस्तो छ, यो विविध विषयमा चर्चा गर्छौँ। त्यसैगरी राशि अनुसार शुभ अङ्कको कुरा आउँछ, शुभ दिशाको कुरा आउँछ र शुभ रत्नको कुराहरू आउँछ र वैवाहिक जीवन, प्रेमको कुरा, शुभ कुन कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले तुला राशिका व्यक्तित्वहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउने यो वाट्सएप नम्बरमा सिधा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट आफ्नो भाग्य र ग्रहदशा हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन तुला राशिलाई हामी बताउँछौँ, अन्तिमसम्म सुन्नुहोला, धैर्य रहनुहोस्। तुला राशिको स्वामी ग्रह, यो कण्ठ गर्नुहोस् तपाईँले। तुला राशिको स्वामी ग्रह शुक्र ग्रह रहन्छ। शुक्रलाई हामी लक्ष्मीको कारक पनि मान्छौँ, विलासिताको वस्तुको कारक पनि मान्छौँ। जति पनि यो संसारमा छन् नि विलासिताका वस्तुहरू, सवारी साधनदेखि लिएर कला मनोरञ्जनदेखि लिएर लाउने खाने सबै विलासिताका वस्तुहरूको प्रतिनिधित्व शुक्रले गर्छ। त्यसैले तुला राशिको विक्रम सम्वत 2083 साल असार महिना एकदमै राम्रो छ। तपाईहरूको लागि आफ्नो सुख सुविधा विलासिताको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईको लग्नको मालिक नै कर्मस्थानमा छ, जो अष्टम भावको मालिक पनि हो। त्यसैले आन्तरिक कुराहरू, दिव्य ज्ञानहरू, दिव्य शक्तिहरू पनि प्राप्त गर्ने राम्रै खालको योगहरू बनिरहेको अवस्था विशेष गरेर तुला राशि विक्रम सम्वत 2083 सालको बारेमा चर्चा र परिचर्चा भइरहेको छ। अब रह्यो तपाईहरूको लागि धनस्थानको कुरा हेर्छौँ। धनस्थानको ग्रह मङ्गल ग्रह सप्तम भावमा स्वगिरी अवस्थामा गएर बसेका छन्। कुनै पनि कुण्डलीको जातकको कुनै पनि भावमा यदि ग्रह स्वगिरी अवस्थामा आफ्नै घरमा बसेको छ भने त्यो ग्रहले केही शुभ फल दिन्छ। मङ्गल ग्रह धनस्थानको सप्तम स्थानमा व्यवसायिक स्थानमा छ। त्यसैले तपाईँको व्यवसाय र नोकरी गर्ने जति पनि तुला राशि हुनुहुन्छ, जो काम गर्नुहुन्छ, पेसा गर्नुहुन्छ, नोकरी गर्नुहुन्छ, व्यवसायमा हुनुहुन्छ, केही चिन्ता लिनु पर्दैन, धन राम्रो कमाउनुहुन्छ। असार महिना तपाईँको लागि अत्याधिक राम्रो र सुखद रहनेछ। आर्थिक हिसाबले लाभ प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक किसिमको तपाईँको चाहिँ राम्रो हुनेछ। त्यसैले हामी भन्छौँ तुला राशि असार महिनामा तपाईँको राम्रो छ र पार्टनरको माध्यमबाट पनि तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। व्यापार व्यवसायको माध्यमबाट राम्रो। मङ्गललाई कृषिको कारक मानिन्छ, टेक्निकल प्राविधिकको कारक मानिन्छ। त्यसैले कृषिबाट, टेक्निकल प्राविधिक क्षेत्रबाट पनि तपाईँको चाहिँ तुला राशिले राम्रो सफलता प्राप्त गर्ने देखिन्छ। आर्थिक हिसाबले कुनै चिन्ता लिनुपर्ने अवस्था देखिँदैन। त्यसैगरी जग्गा जमिनको कारोबार गर्नुहुन्छ, कृषिको कारोबार गर्नुहुन्छ, आर्मी प्रहरी प्रशासनमा जागिरी गर्नुहुन्छ, तुला राशि राम्रै खालको योगहरू असार महिनामा देखिन्छ। त्यसैगरी डाक्टर हुनुहुन्छ र साइन्स पढ्नुहुन्छ, इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, जस तपाईँको राम्रो खालको योगहरू बनिरहेको छ। अब तेस्रो भावको बृहस्पति ग्रह तपाईँको लागि चाहिँ चतुर्थ भावमा उच्च अवस्थामा गएर बस्नु भएको छ। देवगुरु बृहस्पति, बृहस्पति ग्रह आफैमा एउटा राम्रो खालको ग्रह मानिन्छ। बृहस्पति ग्रहले तपाईँलाई के गर्नुहुन्छ भन्दाखेरि ज्ञान दिनुहुन्छ, बौद्धिकता दिनुहुन्छ, त्यसले यसले सकारात्मक किसिमको ऊर्जाहरू दिनुहुन्छ। हामी जोड्न चाहिरहेको कुरा के हो भने तुला राशि हुने व्यक्तिहरूको लागि यो बृहस्पति ग्रहले जस तपाईँको लागि चाहिँ सामाजिक क्षेत्रमा राम्रो, अनि बृहस्पतिले कानुनको क्षेत्रमा तपाईँ अध्ययन गर्नुहुन्छ राम्रो, पत्रकारिता क्षेत्रमा हुनुहुन्छ राम्रो, इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ राम्रो हुन्छ, समाजसेवा र कुनै पनि व्यवसायहरूमा अगाडि बढ्नुहुन्छ, राजनीतिक तथा सामाजिक क्षेत्रमा धेरै राम्रो। बृहस्पति ग्रह त मन्त्री ग्रह, यसले चाहिँ विशेष गरेर मान्छेलाई मन्त्री बनाउने ग्रह पनि मानिन्छ। त्यसैले कर्म स्थानमा गएर बसेको बृहस्पति उच्च अवस्थामा छ, यसले तपाईँलाई चाहिँ के हुन्छ, राम्रो दिन्छ। त्यसैले तपाईँको दाजुभाइसँगको सम्बन्ध राम्रो हुनेछ, दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुनेछ, अग्रज व्यक्तिकोहरूको साथ र समर्थन तपाईँलाई जुट्नेछ। त्यसैले बृहस्पति ग्रह सकारात्मक ऊर्जा दिन्छ, जो छैटौँ स्थानको मालिक पनि हो र तेस्रो भावको मालिक उच्च अवस्थामा कर्म स्थानमा रहेको छ। आफ्नो कर्मद्वारा तपाईँले चाहिँ पराक्रम बढाउन सक्नुहुन्छ। आफूलाई एक किसिमको चाहिँ आत्मविश्वासी भएर अगाडि बढ्नलाई राम्रो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब त्यसपछि हामी कुरा गर्छौँ चतुर्थ भावको शनि छैटौँ भावमा छ। सवारी साधन किन्नेहरूको लागि तुला राशि अत्याधिक राम्रो, किनभने चतुर्थ भावको शनि छैटौँ भावमा गएर बस्यो भने शत्रुलाई सजिलै परास्त गर्न सकिन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार कामहरू गर्न सक्नुहुन्छ, राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषी हिसाबले हामीले देखिरहेको अवस्था देखिन्छ। अब चतुर्थ भावको शनि छैटौँ भावमा गएर बस्यो भने तपाईको लागि के हुन्छ, विगत लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। मुद्दा मामिला झमेला केही शत्रुहरू थिए भने ती शत्रुहरू परास्त रहनेछन्। त्यो कुराहरूमा हामीले ख्याल गर्नुपर्ने अवस्था छ। र शनि छैटौँ भाव विदेश जानेहरूको लागि यसले सहज बनाउँछ। वैदेशिक रोजगारको लागि तयारी गर्नुभएकोहरूलाई राम्रो र विदेशमा पहिले गइसक्नु भएको व्यक्ति तुला राशिहरूको लागि राम्रै खालको योगहरू बनाउँछ। पञ्चमी स्थानमा राहु छ, पढाइमा डिस्टर्ब गर्छ र एउटा विषय पढ्ने भने अर्को विषयहरू पढ्नुपर्ने रहन सक्छ एससी दिएर पास गर्नुभएका व्यक्तित्वहरूलाई। र पञ्चमी स्थानमा राहु भएको हुनाले मेडिकल क्षेत्र, त्यसै गरी इलेक्ट्रिकल, आइटीको क्षेत्रमा, टेक्निकल प्राविधिक क्षेत्रहरूमा असार महिनामा तुला राशिको लागि राम्रो हुनेछ, सफलता प्राप्त गर्न सकिन्छ। तुला राशिको सन्तानलाई चोटपटकको सम्भावना, स्वास्थ्यमा बाधा दिन्छ। तपाईँका सन्तान विवाहित हुनुहुन्छ, सन्तान छन् भने त्यो कुरा ख्याल गर्नु र प्रेममा केही घटबडहरू बनाउँछ, त्यो ख्याल गर्ने। र तुला राशिले असार महिनामा आफूभित्र रहेको सिप, क्षमता र बौद्धिक ज्ञानलाई प्रयोग गरेर अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त हुने तपाईँको एउटा राम्रो र सुन्दर पक्ष मानिन्छ। त्यसरी तपाईँहरू अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह रहेको छ र ज्योतिषी तपाईँलाई हामीले यी कुराहरू बताइरहेका छौँ। अब विशेष गरेर के छ भन्दाखेरि सप्तमी स्थानमा मङ्गल गएर बसेको छ र वैवाहिक जीवनमा बाँधिन चाहनुहुन्छ, यसले विवाहका प्रोसेसहरू तुला राशिलाई अगाडि बढाउँछ र प्रेमका कुराहरूलाई अगाडि बढाउँछ। त्यो सहज किसिमको परिस्थिति रहनेछ। र व्यापार व्यवसाय, अग्निजन्य व्यापार व्यवसायहरू गर्नुहुन्छ, कृषिजन्य व्यापार व्यवसाय गर्नुहुन्छ, होटेलहरू गर्नुहुन्छ, त्यसैले प्राविधिक क्षेत्रका सिप र ज्ञानहरूको बिजनेस व्यवसायहरू गर्नुहुन्छ, नोकरी गर्नुहुन्छ। तुला राशिको लागि असार महिना अत्याधिक राम्रो सुखद छ र व्यवसायमा लगानी लगाउनुहोस्, भोलिका दिनमा फाइदा हुन्छ। हिजोको दिनमा लगानी लगाउनु भयो, असार महिनामा फाइदा लिन सक्ने खालको योगहरू बनिरहेकै छ। अष्टम भावको शुक्र ग्रह कर्म स्थानमा गएर बसेको छ, खोज अनुसन्धानमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अष्टम भावको शुक्र चतुर्थ कर्म स्थानमा गएर बस्दाखेरि आफ्नो कर्मद्वारा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने यो एउटा सुखद पक्ष रहनेछ। र त्यसै गरी भाग्य स्थानमा सूर्य र बुध गएर बसेको छ। भाग्य स्थानमा सूर्य र बुध गएर बस्नु तपाईँको भाग्य चाहिँ राम्रो हुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको योग बनिरहेको हुन्छ। यसले तपाईँलाई राम्रो उन्नति र प्रगति गराउँछ, राम्रो हुन्छ। र सूर्य र बुध बुधादित्य राजयोग बनिरहेको छ। केही तपाईँलाई धर्म कर्ममा अलिकति नास्तिक बनाउन सक्छ असार महिनामा, विशेष ख्याल गर्नुपर्ने हुन्छ। तर पनि सूर्य र बुध अग्रज व्यक्तिको हामीले सल्लाह लिने, गुरुजन मानेजन उहाँहरूको भनाइ, उहाँहरूको सल्लाहलाई हामीले चाहिँ विशेष गरेर प्रयोग गर्यौँ भने, मान्यौँ भने राम्रो हुन्छ भन्ने मान्यता छ। विशेष गरेर त्यस्तो खालको योगहरू बन्नेछ। राज्य पक्षबाट, सरकारी पक्षबाट आफूले पाउनुपर्ने सेवा सुविधाहरू तुला राशि राम्रो पाउन सक्नुहुन्छ, सकारात्मक ऊर्जा हुन्छ। र यो सूर्य ग्रह जुन छ, सूर्य ग्रह आम्दानी स्थानको ग्रह हो, आम्दानी हुन्छ, आय आर्जनको पाटोहरू बढ्छ, त्यसमा कुनै चिन्ता लिनुपर्ने अवस्था छैन। त्यसैले यो कुराहरू भए। चतुर्थ भावमा शुक्र र बृहस्पति ग्रह रहनु भनेको आफैमा एउटा राम्रो खालको योगहरू बनिरहेको छ। यसले गर्दा तपाईँमा चाहिँ विशेष गरेर आफ्नो कर्म, पेसा, व्यवसाय, नोकरी हरेक क्षेत्रमा यसले राम्रो सकारात्मक ऊर्जाहरू दिन्छ। सुख सुविधा, नाम दाम, इनाम र प्रतिष्ठा, अग्रज व्यक्तिको साथ र समर्थन हरेक कुरामा सकारात्मक हुन्छ। सामाजिक तथा राजनीतिक र त्यसै गरी आफ्नो तपाईँको लागि चाहिँ कर्म भनेको कस्तो हुन्छ, धर्म र संस्कारतिर पनि यसले प्रेरित बनाउने अवस्था तुला राशिको लागि देखिन्छ। आम्दानी स्थानमा केतु गएर बसेको छ, नसोचेको ठाउँबाट धन प्राप्त गर्न सक्नुहुन्छ र त्यसैले आम्दानीको पाटो राम्रो हुनेछ। आय आर्जन राम्रो, केही उपहारहरू प्राप्त गर्न सक्ने सकारात्मक किसिमको ऊर्जाहरू तपाईँमा देखिन्छ भन्ने खालको ज्योतिषी मान्यता रहेको छ। त्यसैगरी आदरणीय तुला राशिका व्यक्तित्वहरू विदेश स्थानको ग्रह भाग्य स्थानमा छ। उच्च शिक्षा अध्ययन गर्नेहरूको लागि विद्यार्थी भिसा विदेश जाने योग तपाईँको असार महिनामा राम्रो छ। पहिले नै विदेश जानुभएको छ, राम्रै देखिन्छ। त्यसकारण घरभन्दा बाहिर कर्म र वैदेशिक रोजगारमा जानेहरूको लागि तुला राशिको राम्रो छ। जो भाषा अध्ययन अथवा विद्यार्थी भिसा कुनै पनि माध्यमले तपाईँ जान चाहनुहुन्छ, वैदेशिक रोजगारको पाटो तुला राशि राम्रो। तर केही काममा ढिलासुस्ती चाहिँ अवश्य रहन सक्छ। नआत्तिकन अगाडि बढ्ने र धैर्य रहने यहाँहरूलाई सल्लाह सुझाव दिन चाहन्छु। त्यो अनुसार अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह सुझाव तपाईँलाई दिन चाहन्छौँ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, यद्यपि हामीले के बुझ्नुपर्छ भन्दा 2083 साल असार महिनामा तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने फ्यान्सी व्यवसायबाट राम्रो, कृषि व्यवसायबाट राम्रो। मानिसले लाउने खाने र मनोरञ्जन खालका बिजनेस र व्यापार व्यवसाय गर्नुहोस् राम्रो। तपाईँ शिक्षण पेसामा हुनुहुन्छ, निजामती सेवामा हुनुहुन्छ, सरकारी कुनै पनि निकायमा तुला राशिको व्यक्तित्व रहनुहुन्छ भने असार महिनामा तपाईँलाई कुनै समस्या छैन र राज्य पक्षबाट पाउनुपर्ने सुविधाहरू सरकारी काम निकाय आदि क्षेत्रबाट राम्रो। र तपाईँ एउटा सर्वसाधारण व्यक्तित्व हुनुहुन्छ, राज्य पक्षबाट केही कामहरू लिनु छ, सरकारी निकायसम्म धाउनु छ भने पनि यो पनि तपाईँलाई सुखद र सकारात्मक पक्ष हुने आउँछ र राम्रै खालको योगहरू बनिराखेको छ। त्यति आत्तिनु पर्ने अवस्था तपाईँहरूको लागि छैन र राम्रै र सुखद खालको अवस्था यहाँहरूको माझमा देखिन्छ। आदरणीय तुला राशिको व्यक्तित्वहरू, यद्यपि तपाईँहरूको लागि चाहिँ शुक्रबारको दिन असार महिनामा अत्याधिक राम्रो देखिन्छ र त्यसैगरी तपाईँहरूको लागि चाहिँ हिरा भन्ने रत्न प्रयोग गर्न सक्नुहुन्छ, त्यो पनि राम्रो मानिन्छ। र तुला राशि जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि विशेष गरेर मीन राशिसँगको वैवाहिक जीवन र प्रेम सम्बन्ध त्यति राम्रो देखिन्न। त्यसैले मीन राशिसँग विवाह बन्धन प्रेमका कुराहरू अगाडि नबढाउनुहोस्, पार्टनरमा कुनै पनि कामहरू नगर्नुहोस् र समस्या रहन सक्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि तपाईँको चाहिँ पश्चिम दिशा बढी राम्रो हुन्छ र सुखद रहन्छ। र राशि अनुसार तपाईँको चाहिँ असार महिनामा तुला राशिलाई 5 अङ्क अलि राम्रो छ, 7 अङ्क राम्रो छ, 3 अङ्क राम्रो रहेको छ। त्यसैगरी यहाँहरूको लागि 9 अङ्क राम्रो मानिन्छ। र अघि पछि तपाईँको प्राय सधैँ राम्रो हुने भनेको 6 अङ्क तुला राशिको लागि राम्रो मानिएको हुन्छ। र तुला राशिलाई चाहिँ बिहिबारको दिन अलि नराम्रो मानिएको हुन्छ, तर असार महिनामा बिहिबार पनि तपाईँलाई ठिकठाक रहनेछ, त्यति आत्तिनु पर्ने अवस्था होइन। शुक्रबार त आफै तपाईँलाई राम्रो र सुखद खालको अवस्था देखिन्छ। अब यहाँनिर हामीले जोड्नु पर्ने कुरा के छ भन्दाखेरि जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ असार महिनामा कुन कुन गतिहरू राम्रा छन्, कुन कुन गतिहरू नराम्रा छन्, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्ने तयारीको साथ अगाडि बढिरहेकै छौँ। र तपाईँलाई चाहिँ असार महिनामा असारको महिना 1 गतिको दिनमा तपाईँलाई त्यो राम्रो अवस्था देखिएको छैन। 2 गतिको दिनबाट राम्रो देखिन्छ, 3 गति राम्रो छ, 4 गति राम्रो, 5 गति पनि राम्रो छ, 6 गते पनि हजुरको राम्रै देखिन्छ, 7 गते राम्रो छ। त्यसरी 8 र 9 गते नराम्रो रहेको छ, 10 गते राम्रो छ, 11 गते राम्रो छ, 12 राम्रो, 13 राम्रो, 14, 15 राम्रो रहेको छ। र त्यसैगरी तपाईँको लागि चाहिँ 16 गते पनि राम्रो छ, 17 गते राम्रो, 18 गते राम्रो, 19 गते राम्रो, 20 गते राम्रो, 21 गते राम्रो, 22 र 23 गते राम्रो नराम्रो दुइटै, 24 गते पनि राम्रो नराम्रो दुइटै रहेको छ, 25 गते राम्रो, 26 गते राम्रो रहेको छ, 27 गते अति नै नराम्रो रहेको छ, 28 गते पनि नराम्रो। त्यसैले 27 र 28 गते तपाईँको लागि नराम्रो, 29 गते राम्रो, 30 गते राम्रो रहेको छ, 31 गते राम्रो रहेको छ र 32 गते पनि राम्रो रहेको छ। र यी राम्रो भनिएको दिनहरूमा उसै कार्यमा सफलता प्राप्त गर्न सकिन्छ। नराम्रो भनेको दिनमा पनि केही महत्त्वपूर्ण कामहरू गर्नु पर्यो भने आफ्नो घरको कुल देवता सम्झिनुहोला र आफूलाई मनपर्ने भगवानको स्मरण गर्ने, अग्रज व्यक्ति मानिजनहरूबाट सल्लाह लिएर उहाँहरूबाट आशीर्वाद लिएर कामहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी तपाईँलाई सल्लाह सुझाव दिन चाहन्छौँ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2083 साल जुन असार महिनाको बारेमा चर्चा गऱ्यौँ। असार महिनामा नवग्रहहरूले तपाईँलाई दिने शुभ अशुभ फलहरूको बारेमा चर्चा भयो। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ तपाईँले वाट्सएपमा हामीलाई सिधा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्। यो नम्बर हो 9847844095। यी नम्बरहरूमा तपाईँले चाहिँ वाट्सएपमा म्यासेज गर्नुहोस् र डाइरेक्ट फोन गरेर आफ्नो ग्रह दशा हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको 2083 साल असार महिनाको राशिफल भव्य र सभ्य रहोस्। यही नवग्रहहरूले यहाँलाई चाहिँ सुख शान्ति र समृद्धि र सफलता प्रदान गरून्, यही आशा र भरोसा गर्छु। जय ज्योतिषम, नमो नमः।